नमस्कार। आज हामीले चाहिँ 22 नम्बर पाठ है, 22 नम्बर पाठ पढिरहेका छौँ। यसमा के के छ हेरौँ। ल पहिला मैले सुरु गरेँ, यसलाई मिलाउन सुरु गरेँ। उयाक भनेको त यहाँले बुझ्नुभएकै छ, अघिल्लो पाठमा पढिसक्यो। याक, याकफुम, यसका शब्दहरू चाहिँ थुप्रो हुन्छन्। बरु औषधिलाई चाहिँ अन्तिममा जे भन्ने आयो भने औषधि हुन्छ भन्ने सम्झौँ। यो सूत्र, यो सहिलो सूत्र है। पढाइ कस्तो हुनुपर्छ? सजिलो हुनुपर्छ। विद्यार्थी र टिचर कस्तो हुनुपर्छ अरे? मेहनती हुनुपर्छ ल है त। यो सूत्र हो। त्यही भएको हुनाले जे अन्तिममा जे आयो भने औषधि हुन्छ। यसका हामी सिनोनिमहरू हिजो अघिल्लो पाठमा पढेको हुनाले अहिले त्यहाँभन्दा बढी नपढौँ। ल यता हेरौँ है त। पहिला कहाँबाट सुरु गर्ने? यहाँबाट सुरु गरौँ है। आलियाक भनेको त बुझिहाल्नुभयो। आल भनेको चाहिँ नेपालीमा डल्ला अथवा ट्याब्लेट भन्छ है। हामीले यसलाई यस्तो पनि भन्ने गर्थ्यौँ क्लासमा। ल याक भनेको औषधि भनेको। अब यो आलबाट बनेका शब्द, आल भनेको अझ अन्डा पनि हुन्छ है, अन्डा। आलबाट बनेका शब्दहरू हेरौँ है त। अब आलबाट बनेको शब्दलाई मैले लेखेँ आल्फा भन्छ। आल्फा भनेको चाहिँ यो माछाको भात, माछाको अन्डाको भात, कोरियामा चलेको खाना हो। माछाको अन्डा प्लस भात भनौँ न। त्यसपछि थाक्याल पनि भन्छ, थाक प्लस आल गरेर थाकाल पनि भन्छ। थालकाल भन्यो भने कुखुराको अन्डा भयो। यो मैले अहिले के कुरा निकाल्दैछु भनेदेखि आलबाट बनेका शब्दहरू के के हुन सक्छन्, के के परीक्षामा आउन सक्छन् भने है त। यो चाहिँ अलि आउन्न। आलसाथाङ भन्यो भने जुन हामी अब अलि महँगो महँगो रेस्टुरेन्टमा गएर चिया कफी खाँदाखेरि यस्तो यस्तो क्यान्डी जस्ता आउँदैनन्, के अरे चक्लेट होइन, सुगरका क्यान्डी जस्ता चारपाटे यस्तो आउँदैनन्, तिनीलाई चाहिँ आलसाथाङ भन्छ। आलसाथाङ भनेको नेपालीमा त्यसलाई के भन्छ हो? जस्तो कफीसँग खाँदाखेरि यसो मिलाएर खाने चक्लेटहरू के अरे चारपाटे चारपाटे आउँछ नि, त्यसलाई कि हामी के भन्छौँ? ल साथीहरू त मिठाई बाहेक केही पनि थाहा छैन हो, बरु म त्यहाँसम्म जाने रहेछु। ल आलसाथाङ भनेको चिनीका डल्ला भनौँ न त। अब के भन्नु है त, चिनीका डल्ला भनेर भनौँ। अहिले हामीले के पढियो भर्खरै भन्दा आल कहाँ कहाँ परेको हुन्छ। यी दुईवटा माथिका चाहिँ जान्नु होला, तलको चाहिँ अलि नजानिने हुन्छ। कोरिया गएपछि यो कुरा कोरिया गएपछि उहीँ सिक्नु पनि सिकाउला। ल अब यङयाङ जे भनेको औषधि हो है। यङयाङ भनेको न्युट्रिसन भनेको न्युट्रिसनका औषधि। अब यङयाङ जे के के हुन सक्छन् हेरौँ है त। एउटा भिटामिन हुन सक्छ। भिटामिन र यङयाङ जेमा के फरक छ? भिटामिन भन्यो भने अलि डाक्टरले लेखेर दिएको, जाँचै गरेर दिएकोलाई भिटामिन भन्छ भने सामान्यतया अरू जस्तो च्यवनप्रास जस्तो, हर्लिक्स जस्तो अथवा अरू अरू कुरा हुन सक्छन्, त्यस्तोलाई चाहिँ सप्लिमेन्टहरूलाई यङयाङ जे भन्छ। भिटामिन भन्यो भने त्यसभित्रको अझ एकदम टिपिकल भन्ने हुन्छ, तर सिनोनिम जस्तै जस्तै पनि हो। त्यति धेरै हामी हेर्न परेन है त। अर्को मिनेरल पनि भन्छ। मिनेरल भनेको चाहिँ मिनरलहरू। मिनरल भन्नाले के भन्छ हामी? विभिन्न मिनरल, मिनरल वाटर भन्थ्यो नि, त्यसबाट मिनरल भन्ने शब्द हुँदैछ। अनि खनगाङ जे अथवा खनगाङ छेफुम पनि भन्छ है। खनगाङ स्वास्थ्यको छेफुम भनेको वस्तु, खनगाङ छेफुम भन्यो भने पनि हुँदो रहेछ। अब कता कता फोजो भन्ने शब्द नै आउँछ। फोजो भनेको अब सुरक्षा गर्ने, टेक केयर गर्ने भन्ने, स्वास्थ्यलाई चाहिँ फोजो गर्छ अरे यिनी सामानहरूले भन्ने सम्बन्धित शब्द लेखेँ मैले। अलिकति सिनोनिम पनि हो, अलिकति नजिकका शब्द पनि। यो चाहिँ सिनोनिम नभएर नजिकको शब्द भयो। ल अब यता जाऊँ। अब सोधोक्याक भन्दो रहेछ। सोधोक भनेको निर्मलीकरण गर्नु भनेको। अब परीक्षामा आउने बेलामा चाहिँ दुई थरीको फोटो आउँछ। सोधोक भनेको दोक भनेको बिखहरू भनेको, दोक भनेको बिखालो भनेको, सो भनेको चाहिँ समाधान गर्ने भनेको है त, ल्याप्स गर्ने भन्ने हुन्छ। सो भन्यो भने ल्याप्स गर्नु, समाधान गर्नु भन्छ। हामीले हिजो पनि पढियो क्या हो। सोमियल भनेको ल्याप्स हुनु, ह्याप्स हुनु भनेको हराउनु, यसलाई चाहिँ अप्सेजिदा भन्छ, हराउनु गर्नु। यसको काम के हो रे? यो सोको अर्थ अप्सेजिदा, हराउनु भनेको है। जाने ठिक छ, नजाने भने नपढ्नुहोस्। दोक भनेको बिखहरू भन्ने हुन्छ, याक भनेको औषधि भन्नाले निर्मलीकरण औषधि भन्नाले डिटोल भनेको, पोभिडोन आयोडिनहरू भनेको है। यस्ता यस्ता औषधिलाई हामी सामान्य भाषामा हामीले डिटोल भन्छौँ नि, ती औषधि परे। तर परीक्षामा दुईवटा फोटो आउँछ। एउटा फोटो कस्तो आउँछ भन्दा घाउमा मलम लगाएको छ भने पनि त्यो पनि सोधोक गरेको हो। अनि कुखुरा फर्ममा चाहिँ पछाडिपट्टि, कुखुरा फर्ममा पछाडिपट्टि त्यो औषधि बोकेर अनि कुखुराको फर्ममा चाहिँ विभिन्न औषधिहरू छर्केको त्यो पनि सोधोक गरेको भन्नुपर्छ है। यसले निर्मलीकरण गरेको भनेर भन्छ। परीक्षामा दुई थरी फोटो आउँदो रहेछ। ल फान्साङ्गो भनेको चाहिँ एडेसिभ प्लास्टर टेप भन्छ के अरे। यो चाहिँ अब विभिन्न त्यो गजहरू लगाइसकेपछि के के लगाइसकेपछि नचिप्लियोस् भनेर त्यसलाई टाँस्ने टेप हो है त। गम भएको टेप हो। गमलाई के भन्छ नि? गमलाई चाहिँ फुल भन्छ। फुल भनेको गम, घाँस पनि हुन्छ है, अनि गम पनि हुन्छ। गमको दुईटा मिनिङ हुँदो रहेछ नि, फुल भनेको हो, त्यो चाहिँ हुन्छ। ल, यसमा औषधि हुँदैन, यसमा औषधि हुँदैन, यसमा टाँस्ने मात्रै काम हुन्छ यसको। बेन्दु भनेको ब्यान्डेज, जुन हामी ह्यान्डिप्लास्ट भन्छौँ त्यो हो क्या र। ब्यान्डेज भनेको जुन सानो सानो हामी चाहिँ ह्यान्डिप्लास्ट भनेर भन्छौँ नि, त्यही हो। फासु भनेको दुखाइ कम गर्ने टेप। अब यो फासुलाई कसरी व्याख्या आउँछ हेरौँ है त। फासुलाई मैले यहाँ लेख्न सुरु गरेँ, यहाँ ठाउँ देखेर। फासु भनेको के हो भन्दा खुन्युकमा थोङ हुँदा है, खुन्युकमा थोङ हुँदा, थोङ भनेको के अरे पीडा, खुन्युक भनेको के अरे मसल, मसल भनेको मासु भनिदिउँ न अहिले हामीलाई, मासु मांसपेशीमा थोङ हुँदाखेरि पुछिनन्, पुछिदा भनेको टाँस्ने, पुछिदा गर्ने, अनि छन, छन भनेको कपडा, छोङ्गी भनेको कागज। एकदम मैले व्याख्या लेखेँ, यसलाई विभिन्न जसरी लेखे पनि यही हो। त्यसलाई पहिला चाहिँ कहिलेकाहीँ यो एउटा कागजको टुक्रा हो, यो चाहिँ मांसपेशीको पीडामा टाँसिन्छ भनेर नि आउन सक्ला। कहिलेकाहीँ चाहिँ यो मांसपेशीको पीडामा टाँस्ने कपडा अथवा छन भनेको के रहेछ अरे कपडा अथवा टालो भनेको राम्रो हुन्छ यहाँ। यसलाई छन भनेको टालो भनेर लेखौँ, छोङ्गी भनेको के अरे कागज, त्यो चाहिँ रहेछ। यो कस्तो हो भन्नुहुन्छ भने यहाँ कतापट्टि पनि यहीँ आडैमा पनि छ, म यसो भेटेँ भने म यहाँहरूलाई देखाइहाल्छु है त। यसलाई मैले मिरिमिरी तयारी गरेको भए जाति हुन्थ्यो, ए रहेछ ल, मैले यहाँहरूलाई एउटा देखाउन पाएँ। यहाँ एउटा रहेछ, यहाँ के रहेछ यो चाहिँ के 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 भनेर लेखेको छ त कम्पनीको विज्ञापन हो। अब कहाँ दुखेको छ, यो जहाँ दुखेको छ दुखेको ठाउँमा चाहिँ यसलाई यस्तो गर्ने र यस्तो निकालेर यसरी निकालेर दुखेको ठाउँमा मांसपेशीमा टाँस्ने। टाँसेको एक दुई दिनसम्म निकाल्न मिल्दैन, निकाल्न त मिल्छ तर निकाल्नको फाइदै छैन। नुहाउन पनि मिल्छ यो सँगसँगै राखेर, अनि दुई तिन दिनपछि अनि एक दुई दिनपछि कहिले हो अनि निकाल्ने, यहाँ कहाँ दुखेको छ त्यहाँबाट निकाल्ने हो। यसले चाहिँ दुखाइ कम गर्ने है त। यो घाउमा होइन, साङ्छमा होइन नि, परीक्षामा यो आएको छ। घाउ लाउँदा टाँस्ने होइन, दुखाइ हुँदा टाँस्ने। घाउमा टाँस्यो भने त झनै पाक्छ। अब फेरि अब कसैको के दुखेको छ ल, एकजना मेरा साथीको चाहिँ उहाँ मेरो त मन दुखिया छ भनेर भन्नुभएको छ, अब मनमा लगेर टाँस्ने, अब के गर्ने, ध्यान चाहिँ केटीतिर मात्रै छ। ल यतातिर जाउँ है त। यन्गो भनेको मलम भनेको हो। अब यन्गो भन्ने बित्तिकै फारुदा भन्ने शब्द सम्झे भइहाल्छ। यन्गो भन्ने बित्तिकै फारुदा, फारुदा भनेको के हो नि, दल्नु अथवा लगाउनु, एप्लाई गर्नु, एप्लाई गर्नु भनेको हो। अब यन्गोलाई अर्को भाषामा उही के अरे, सरी मैले गल्ती लेखेँ, वे याकफुम पनि भन्छ है त। वे याकफुम, वे याकफुम भन्यो भने के भयो ल भन्नुहोस् त, तपाईँले पढेको साथीले आफै अर्थ लगाउनुहोस् त। वे याकफुम भने के भयो, बाहिरी औषधि भनेपछि मलम भनेको के रहेछ नि, बाहिरी औषधि रहेछ। यसरी पनि आउँछ, त्यो हुनाले यी शब्दलाई टिपेर राख्नु होला है त, बाहिरी औषधि। राम्रो छ पुछिदा, ए सरी पुछिदा मैले गल्ती लेखेको रहेछु नि त, एकजना बहिनीले मलाई सिकाइदिनु भएको छ। पुछिदा, पुछिदा भनेको चाहिँ टाँस्नु है त। ल अनि यतातिर हेरौँ, अब यो अझ एउटा रहेछ नि त, यहाँ त फोङ्दे भन्ने रहेछ। फोङ्दे भनेको पट्टी हो। यो फोङ्दे भन्ने बित्तिकै तपाईँले खाम्ता भन्ने सम्झाउनु होला। फोङ्दे भन्ने बित्तिकै खाम्ता आयो। खाम्ता भनेको के नि, बेर्नु है त। ल परीक्षामा आउने हो। यो चाहिँ दुखाइ हुँदाखेरि धेरै फन्का लगाएर बेरिराख्ने औषधि हो। ल अब यो सम्पूर्ण बाकसलाई के भन्छ, अब यहाँ त लेखिदिएको रहन्छ, तल कतै लेखे र लेखेको छैन जस्तो लाग्छ। यो सम्पूर्ण बाकसलाई हामी नेपालीमा के भन्छौँ, फर्स्ट एड बक्स है त। नेपालीमा के भन्छ, फर्स्ट एड बक्स भन्छ भने कोरियामा चाहिँ खुगुप साङ्जा भन्छ, खुगुप साङ्जा है त। बुझिहाल्नुभयो। खुगुप भनेको के अरे आकस्मिक, साङ्जा भनेको के हो, बाकस, खुगुप अनि साङ्जा, खुगुप साङ्जा भनेर भन्यो। अब फेरि यो खुगुप साङ्जा र यसले के गर्ने हो त, कहिले काम लाग्छ ल भन्नुहोस्, कहिले काम लाग्छ भन्दा फर्स्ट एड गर्दा अथवा नेपालीमा हामी आकस्मिक बेलामा भन्छ भने त्यस्तो उपचार गर्नु, प्राथमिक उपचार गर्नु भन्न पर्यो भने हामी प्राथमिक उपचार भन्न पर्यो भने कोरियामा चाहिँ उङ्गुप छ भनेर भन्छ। यो भनेको के रहेछ अरे? प्राथमिक उपचार। प्राथमिक उपचार गर्दाखेरि बाकस चाहिन्छ, बाकसभित्र यस्ता यस्ता औषधि हुन्छन्। हस्, टिपेर राख्नु होला। अब अगाडि हेरौँ। यागुल मक्ता रे, औषधि खानु, मक्ता भनेपछि त खानु भयो यागुलले, यसलाई फोक्युङ हादा पनि भन्छ। खानुलाई चाहिँ फोक्युङ हादा, म ठिक्कको बनाउँछु। फोक्युङ हादा, फोक्युङ हादा भनेको पनि सेवन गर्नु है त, फोक्युङ हादा यो औषधिमा बढी परेको हुन्छ। अब खानुलाई त सप्छुई हादा पनि भन्छ, सप्छुई हादा यस्तो पनि भन्छ खानेलाई त, तर चाहिँ अब यो चाहिँ राम्रो मानिन्छ। फोक्युङ हादा अझ राम्रो हुन्छ। मक्ता भनेको कमन भाषा भयो, जे पनि हुन्छ। यागुल पुरिदा, औषधिलाई पुरिदा गर्नु रे। यो पुरिदा भन्ने बित्तिकै त धेरै जसो याक अथवा नोङयाक पनि भन्छ है परीक्षामा आउँदा। नोङयाक भने के नि? कृषि औषधि अथवा मूल भन्छ, मूललाई चाहिँ पुरिदा गरिन्छ। अहिले मैले के लेखेँ भन्नुहुन्छ भने पुरिदा भनेको छर्काउनु भएको हुनाले धेरै जसो कृषि औषधि अथवा पानीलाई पनि आउँछ, सम्झिनु यो औषधि छर्क्या हो। सोधोक आधा अघि नै भने हामीले निर्मलीकरण गरेको रे, सोधोक गरेको रे। अनि यन्गोरुल फारुदा, अघि नै मैले लेखाएको थिएँ, यन्गो भन्ने बित्तिकै फारुदा आउनु परिहाल्छ। यन्गो भन्ने बित्तिकै फारुदा, फारुदा भनेको अर्को मिनिङ पनि हुन्छ, मिल्नु पनि हुन्छ है त। एउटा चाहिँ दल्नु भइसक्यो, यो दल्नु पनि हुँदो रहेछ, अर्को चाहिँ मिल्नु पनि हुँदो रहेछ, त्यसलाई पनि सम्झिराख्नु होला। अब अगाडि बढौँ। अघि हामीले यन्गोलाई के औषधि भनेर लेखौँ ल भन्नुहोस्, अघि भर्खरै पढेको ओयाक, ओयाक, ओयाक अथवा ओयाक फुङ भन्यो भने बाहिरी औषधि भन्ने बित्तिकै त्यस्तो हुँदो रहेछ है त। बेन्दुरुल पुछिँदा, बेन्देलाई टाँस्नु, यो बेन्देलाई चाहिँ टाँस्ने काम गरेको छ, यसलाई टाँस्ने काम गर्यो। पुछिँदा भनेको टाँस्नु हो। फासु, फासु भनेको दुखाइ कम गर्ने टेप, अघि हामीले हेरेका थियौँ नि, त्यो दुखाइ कम गर्ने टेपलाई चाहिँ पुछिँदा टाँसेको हो। निकाल्नु भने अब तेदा हुन्थ्यो है, अब कुनै दिन त एक दिन त निकाल्नै पर्ने हुन्छ है, एक दिन त कुनै न कुनै दिन निकाल्नै पर्ने हुन्छ, त्यति बेला तेदा उक्काउनु भन्ने हुन्छ, यसलाई पनि टिपिराख्नु होला, यति कम आउँछ त्यही पनि टिपेको राम्रो। चिम्चिलादा भनेको तातो चिसो सेक गर्नु भनेको है, तातो चिसो सेक, यहाँ चाहिँ हिट भनेछ होइन, हिट मात्रै नभइकन तातो चिसो सेक, चिसो पनि हुनसक्छ तातो पनि हुनसक्छ, त्यसले चाहिँ सेक्नु भनेको। अब यहाँहरू बिरामी हुँदाखेरि गर्नु भएकै होला के अरे। अनि चिम्जिल बाङ भन्ने शब्द यहाँले जान्नुभएको छ। चिम्जिल बाङ भनेको चाहिँ तातो चिसो कोठामा चाहिँ नुहाउने कोठा हो। जस्तो कोरियामा चिम्जिल बाङ भन्छ, यसलाई साउना पनि भन्छ है, साउना भन्छ। तपाईँहरू त्यसमा गएर पक्कै पनि कोरियामा जानुभयो नुहाउनुहुन्छ। तर एउटा अलि समस्या, अलि अप्ठ्यारो कुरा के छ भन्दाखेरि केटा मान्छेहरूको, केटाहरूको एउटा हल हुन्छ पुरै, त्यसमा चाहिँ कट्टु पनि नलाइकन जानुपर्छ, पेन्टी पनि लाउन पाइँदैन। त्यो हुनाले अलि अब नेपालमा चलन अलि राम्रो छैन नि त, त्यति चलन छैन, त्यो हुनाले चाहिँ अलि यो चाहिँ हाम्रो लागि अलि गाह्रो है, सुरु सुरुमा गाह्रो लाग्छ होला यहाँहरूलाई। अब यो साउना भन्ने हुन्छ, साउनामा केटाहरूको छुट्टै तह हुन्छ, के अरे भन्छ तला हुन्छ, केटीको छुट्टै फ्ल्याट हुन्छ, त्यसमा चाहिँ अनि नुहाउने, अनि विभिन्न तातोमा जाने, अनि फेरि चिसोमा गाडिने। 70 डिग्रीसम्म तातो हुन्छ त्यहाँ, 70 डिग्रीसम्म त्यो हिट बनाइएको हुन्छ, आफूलाई मनपर्ने हिटमा गएर बस्ने, फेरि चिसोमा गएर गाडिने। चिसो भनेको +5, +5, 5 डिग्रीमा गाडिने, फेरि तातोमा गाडिने, फेरि यता गाडिने, फेरि यता गाडिने गरेर अनि हाम्रा शरीरमा भएका पुरै यो नसाहरू पुवालहरूमा चाहिँ खुलाउने भन्ने यो प्राकृतिक चिकित्सा अन्तर्गत पर्छ है त। अहिले त खुट्टामा लगाएको छ, तर उहाँ चाहिँ शरीर नै गाड्न पनि पाइन्छ। ल, फुङदेरुल खाम्ता भनेको, खाम्ता भनेको बेर्नु हो अरे, फुङदे भनेको चाहिँ पट्टी रहेछ, पट्टीलाई बेर्नु भनेको। ल, अब यदि खाम्ता रहेछ भने यसलाई फुकाउनु पर्ला, कुनै दिन त फुकाउनु पर्छ, बाँधेको बाँधे गर्नु त पाइन्न। त्यति बेला फुकाउनुलाई के भन्थ्यो अरे ल भन्नुहोस् त? फुल्दा, फुल्दा भनेको फुकाउनु। पढाइ रमाइलो भएको छ होला, म अगाडि बढेँ। अब यो फोटो हेर्ने काम रहेछ यहाँहरूलाई, यहाँहरूको काम हो, खास गरी यहाँहरूको काम हो। यहाँले अघि पढे अनुसार फोटो हेरेर मिलाउनु पर्यो है त। अब यहाँ उदाहरणमा लेखिदिएको रहेछ, सोनकाराकेमा फियस औँला काटिएर चाहिँ के के गरेर, पहिला भरौँ न त। सोनकाराकेमा फेस, फेदा भनेको काटेर, औँला काटेर, काटिएर भनेको राम्रो हुन्छ, काटिएर औँला काटिएपछि के गर्यो होला हेर्नुहोस् त। फुङ्दे खाम्था बेन्दु, बेन्दुरुल, बेन्दुरुल। अब पुछिँदा, यसलाई पास्ट टेन्स बनाऊँ कि प्रेजेन्ट? पास्ट बनाऊँ। पुछिँदाको पुछ्यस, पास्ट बनाएकै राम्रो, किन भन्दा काम भइसकेको होला। अनि हरिका फास, हरि दुखेपछि के गर्यो होला? फासु सही, फासुरुल पुछ्यस सयो।
फासु भनेको त्यो दुखाइ कम गर्ने टेप अघि हामीले हेरेका थियौँ। पुछिदा भनेको टाँस्नुबाट पुछस, पुछस सयो टाँसे है त। सोहागा आन्थेदा पाचक नभएर, सोहा भनेको आन्थेदा भनेको नपचेर, नपचेर। अर्को भाषामा सोहागा आन्थेदालाई हामी के भन्न सकिँदैछ? भस्म नभएर, आगो ननिभेर, भस्म नभएर। किन भस्म नभएर भनेर पढियो भन्दा यो सोहागी, सोहागी बनाइयो भने पछि चाहिँ त्यो फायर एक्सटिङ्ग्विसर भन्ने हुन्छ, त्यही भएर अहिलेबाट म यहाँलाई सजिलो बनाइदिएको। भस्म नभएर, आगो खाना नपचेर ननिभेर के भयो? आन्देश नभएर के खानु पर्यो अब? यागुल मगस, याग भनेको औषधि, यागुल मगस। अब यसले कुन औषधि खायो होला त? यसो विचार गरौँ त ल, कुन औषधि खायो होला यसले? सोहाजे, सोहाजे भनेको पाच, सोहा गर्ने जे। अघि हामीले जे भनेर के पढियो ल भन्नुहोस्? जे भने के हो? औषधि, सम्झिराख्नु होला। उच्चारण गरौँ। सोनमुगी आफास फुङदेरुल खामासयो सोनगाराकी खेअस बेन्दुरुल पुछसयो हरिका आफास फासुरुल पुछसयो सोहागा आन्थेस यागुल मगसयो सोहाजेरुल मगसयो। यस्तो रहेछ है त। अब ग्रामर हेरौँ। उहे भनेको पछाडि यो सजिलो ग्रामर हो, एकदम इजी सजिलो ग्रामर हो। अब यो लाउने तरिका त थाहा छँदैछ होला। भवलिङ्ग भयो भने न कन्सन भयो उन, जस्तै खादा रहेछ भने खान हुए भनेपछि के भयो? गएपछि। मक्ता रहेछ भने कन्सन्टिङ भयो भने के हुने भयो? मगुन हुए, खाएपछि। लाउने तरिका त्यही हो, भवलिङ्ग भए न कन्सन भयो उन। ल फाचिम रहेछ भने ल फालेर न लाउनु पर्छ, अलि अपवाद छ है। ल रहेछ भने ल फालेर न, यो चाहिँ अलि अपवाद रहेछ, यसलाई यसो ध्यान दिनु होला। अरू त केही कुरै छैन यसमा। बरु यो हु भन्नेको सट्टा थाउम भन्न पनि पाइन्थ्यो। ल सकिहाल्यो, यसको पढाइ एकदमै सकियो, एकदम छोटोमा छ है त। हुको सट्टा जहाँ पनि हु छ नि, अहिले यहाँ कहीँ हु देख्नुहुन्छ, अहिले हु रहेछ नि, यसलाई हुलाई हामीले काटिदियौँ। अब यसको सट्टा थाउम लेखौँ, एक केही फरक छैन, यसको कुनै मिनिङमा फरक छैन है त। भनेपछि हुको सट्टा थाउम लेख्न पाइयो, एउटा कुरा पढियो। भवलिङ्ग भयो न कन्सन भयो उन। ल रहेछ भने ल चाहिँ भागेर नहुँदो रहेछ, यति मात्र। अहिले यति पढौँ र अगाडि बढौँ है त। अनि यसका चाहिँ एन्टोनिम, यसको एन्टोनिममा कसरी गराउने भन्ने पनि हेरौँ ल। पहिला पढ्न गइहालौँ, यो धेरै सजिलो भएको हुनाले मैले यहाँहरूको समय लिइनँ है त। ल अब मैले सुरु गरेँ। यी यागुन यो औषधि चाहिँ फाबुल मक्ता खानु, खानुमा क फाचिम भएको हुनाले के भयो? उन भयो। मगुन हुए खाएपछि, मगुन हुए थुस्यायो खानुहोस् अरे। यो औषधिलाई खाएपछि खानुहोस्। के खाएपछि? भात। छनन मेल सावाहन हुए, सावादा भनेको नहुनु, न यसमा चाहिँ नहुए भन्ने थपियो, तलपट्टि नथपियो। सावाहन हुए नुहाएपछि छामुल छायो, सुतलाई सुत्छु अरे। छामुल छादा भनेको सुत्नु भनेको है, नुहाएपछि सुत्छ अरे। अब कोरियाको चलन नै त्यस्तै छ। कोरियामा 99% मान्छे बेलुका सुत्नुभन्दा अगाडि नुहाएर बल्ल सुत्छ चलन। अझ म चाहिँ कन्स्ट्रक्सनमा पनि कोरियामा काम गर्न गएँ। पहिला काम गरेर आउने, काम गर्ने बित्तिकै टक्क नुहाउन जाने, नुहाउने बित्तिकै सँगसँगै त्यो हल्का हल्का चिसो शरीर लिएर तातो तातो खाने, अनि बाहिर हल्का डुल्ने, यसो डुल्ने, यसो जगिङ गरे यस्तो गर्ने, अनि भुर्लुङ्गै सुत्ने है। त्यो चाहिँ कोरियाको चलन, राति नुहाउनु पर्छ है। राति नुहाएन भनेदेखि फोहोरी भन्छ। ल फुलकोकी नन्, फुलकोकी भनेको हाम्रो के खाना अरे? नपिरो खाना भनिदिउँ सिधै, नपिरो खाना, कुनै खाना, अ काइन्ड अफ खाना। खोगी वा छेसो, मासु र छेसो भनेको के तरकारी अथवा कहिलेकाहीँ साग भन्ने अर्थ आउँछ तरकारीलाई। सल्दा, सल्दा भनेको के चपिङ गर्नु, सल्दाको ल हटाएर सन हुए चपिङ गरेपछि, नेपालीमा काटेपछि भनौँ। याङ्न्यमुल मसला नक्को, मसला राखेर फोकायो, फोक्ता भनेको बुट्नु। ल अलिक जटिल रहेछ यो वाक्य, लामो रहेछ। फुलकोगिनन खोगी र छेसोरुल मासु र तरकारीलाई सल्दा, सल्दा गरेपछि चपिङ गरेपछि याङ्नेमुल नक्को मसलाले राखेर फोकायो बुट्छु। अब यसलाई हामीले छोडेर हामीले आफूले आफूले वाक्य बनाऊँ है त, हामीलाई चाहिने वाक्य बनाऊँ। कताबाट सुरु गर्ने? त्यो छेउबाट, यो छेउबाट, कताबाट सुरु? दायाँ बायाँ कताबाट सुरु गर्ने? दायाँ कि बायाँ?
जहाँबाट पनि। ल, यही कोरियातिर जानुभयो भने साउले चाहिँ कुन खाना खाम भनेर भनेछ भने कुन हजुरले जुन भन्नुहुन्छ त्यही भन्यो भने राम्रो हुन्छ, फलानु खान्छु भन्नुपर्छ है। ल, तपाईँकोबाट सुरु गरेँ। के गरौँ भन्दाखेरि गाडी चढेपछि फोन गर्छु, गाडी चढेपछि फोन गर्छु। गाडीलाई के भन्छ? होइन, त्यो होइन, गाडी भनेपछि छानै भन्नु न, किन हजुरले बस भन्नु पर्यो? मैले गाडी नै भने, मैले जे काम दिएँ त्यही भन्नु पर्यो। मलाई चाहिँ गाडी भन्दिनँ अरे, बस भन्छु भनिराख्नु भयो। छारुल थान हुए फोन गर्छु, छोनारुल हे। उच्चारण गरौँ त, छारुल थान हुए छोनवायो। तपाईँको पालो। कपडा लगाएपछि फोटो खिच्छु, लगाएपछि फोटो खिच्छु। होसुल इप्ता के भयो? ब फाछिम भएपछि अक्षर झुन्डिएपछि इप्तामा के थियो होला हेर्नुहोस् त। इप्तामा ब झुन्डिरहेको थियो, ब फाछिम थियो भने के लाउनु पर्यो? इबुन हुए। अब हुको सट्टा हामीले के लाउनु पाइयो? थाउम लाउनु पाइयो। इबुन थाउमे लगाएपछि फोटो खिच्छु। ल जाओस्। साजिन फोटो खिच्नुलाई के भन्छ? चिक्ताबाट के भयो? साजिन चिक्ताबाट चिगयो, खिच्छु। यसरी यसरी हुँदो रहेछ है त। ल, अब यसलाई यति नै मानौँ। थाउम लाउन नि पाइयो, यो पनि लाउनु पर्यो। यसलाई म मेट्छु र अब यसको एन्टोनिमतिर जाऊँ है त। एन्टोनिमतिर जाऊँ। पहिला नाउनमा पनि परेको हुन्छ भनेर हेरौँ। पहिला नाउनमा पनि परेको हुन्छ। जस्तो यो कस्तो भन्नुहुन्छ भनेदेखि जस्तो खाएपछि, आएपछि, गएपछि, सुतेपछि भन्नको सट्टा जस्तो दसैँपछि, परीक्षापछि, पढाइपछि बनाउन पायो भने नि मिल्छ। त्यति लागि झन् सजिलो छ। के गर्ने भन्दाखेरि जुनसुकै नाउन प्रयोग गर्ने अनि सिधै हुए भन्ने अथवा थाउमे भन्ने, सिधै झन् यो सजिलो छ। सिधै हुए अथवा थाउमे भन्ने। जस्तै परीक्षापछि भन्नु पऱ्यो भने परीक्षालाई के भन्छ? सिहम, सिहम हुए परीक्षापछि। खानापछि भन्नु पऱ्यो भने के भन्ने? शिक्षा हुए, शिक्षापछि। अरू अरू व्यायामपछि भन्नु पऱ्यो भने के भयो? उन्दोङ, उन्दोङ थाउमे, व्यायामपछि। यो पनि बनाउन पाइन्छ। यसलाई पनि हेरौँला है त। बरु यहाँ हेरौँ यसको के रहेछ है। शिक्षा हुए खानापछि हेरेल सिजाको मिटिङ सुरु हुन्छ अरे। खानापछि मिटिङ पो सुरु हुँदैछ। सरी, हान सिगान हुए एक घन्टापछि छोनारू हाल्के फोन गर्नेछु अरे। एक घन्टापछि फोन हान्छु अरे। एक घन्टापछि फोन हान्नेछु। हान सिगान हुए, यसमा चाहिँ यो त सिगान, हान सिगान भनेको त नाउन हो नि त, त्यस्तो पनि बनाउन पाइँदैछ। अब यसको एन्टोनिमतिर जाऊँ। एन्टोनिम के हुनसक्छ भन्दा यसको एन्टोनिम यहाँहरूलाई थाहा छँदैछ होला। हुको एन्टोनिम के हुन्छ? छन्, सिम्पल छ, छन् बनाउनु पर्यो। डट डट छने, छने भनेको अगाडि। अब अहिले हाम्रो के थियो? शिक्षा भनेको खाना, छन् भनेको अगाडि, हु भनेको पछाडि। हुए। अब के बनाउनु मन लाग्छ? अब तपाईँ जे पनि बनाउन सक्नुहुन्छ। अब सुअब भनेको के हो नि? पढाइ। उच्चारण शिक्षा छने, शिक्षा छने खाना अगाडि, शिक्षा हुए खाना पछाडि, सुअब छने पढाइ अगाडि, सुअब हुए पढाइ पछाडि। भनेपछि छने भनेको के रहेछ? अगाडि भन्ने यसको एन्टोनिम चाहिँ त्यस्तो हुँदो रहेछ। ल, यो त एकदम सजिलो ग्रामर हो, यसमा हामी धेरै नबोलौँ, धेरै नै बोलिसकियो। ल, उच्चारण गरेर हेरौँ। अब वाक्य पनि बनाऊँ। उच्चारण गरौँ। उन्दोङुल हान हुए फाबुल मगयो, थोएगोनुल हान हुए छाङुल खुवायो, चिमझिल हान हुए फासुरुल पुछ्यो, यागुल पुरुन हुए पोङदेरुल खामायो, सोदोकुल हान हुए यनगोरुल फाल्यगो हेयो, ए सरी फारुरियगो हेयो। यसमा चाहिँ र्यगो आधा बनाएको रहेछ है त। र्यगो आधा भनेको विचार छ अरे, उसको विचार अलिक फरक वाक्य लेखेको रहेछ। ल, यो फोटो हेरेर गर्ने रे, यो फोटो हेरेर गर्ने रहेछ। जस्तो खाम, यहाँ हेर्नु त, खाम्की खल्लिँदा भयो अरे, कहाँबाट सुरु भयो? खाम्की खल्लिँदा भयो अरे, त्यसैले फेङ्गोने सब हस्पिटलमा छप्सुरुल हानुए, छप्सु यस छप्सुरुल हानुए, छप्सु गरेपछि छिल्लो यस, छप्सु गरेपछि छिल्लो गर्यो। अब यसलाई यसैले हेरौँ, यता नहेरौँ। छिल्लेरुल फादुन हुए, छिल्लोलाई पाएपछि याकुल छबाङ फादसयो, प्रिस्क्रिप्सन पाएँ। छबाकुन फादुन हुए, छबाङ पाएपछि के हो? याकुके खासयो गएँ। याकुके खान हुए, याकुकमा गएपछि के गर्यो? छिबे खासयो, घरमा गयो। छिबे खान हुए, घरमा गएपछि या फाबुल मगसयो, भात खाएँ।
밥을 먹은 후에 भात खाएपछि के गर्यो? 약을 먹었어요। त्यसपछि के गर्यो? 약을 먹은 후에 के गर्यो होला भनौँ त? छासयो। अनि कसरी सुत्यो होला त्यो मान्छे? कस्तो तरिकाले सुत्यो होला त? ल भन्नुहोस् त, सुत्दा कसरी सुत्यो होला? अस्ति हामीले पढेको सम्झनु न, फुक छासयो, मस्त सुते। यो सुत्नु परेको हुँदैन थियो त फुकमा, त्यति बेला प्रयोग गरिहाल्ने त हो, नत्र कहिले प्रयोग गर्ने र? ल अब योभन्दा पनि म सर र यहाँहरूलाई मैले हिजो के गरेँ भनेर एउटा कल्पना गरेर म सुनाउँछु, त्यो नै राम्रो हुन्छ है। आछिमे थाससिए इरनासयो, थाससिए इरनान थाउमे उठेपछि फाथे खासयो, बारीमा गएँ, फाथे खास फासयो खने, होमिरो खने है। होमीले चाहिँ मैले अब कोदालोले कुटो अथवा कोदालोले फासयो खने। खुदामे सावयसयो नुहाए, यस यलसिए शिक्षा हेस्सयो, शिक्षा हेस्सयो, शिक्षा हुए हानबन सिजाङे खासयो, सिजाङे खास गएर के किने? यरकाजी मुलगन सासयो, विभिन्न सामान किने। सान ठाउँमे सान हुए किनेपछि थासी छिबे खासयो, छिबे खान हुए घरमा गएपछि खानसिक मगसयो नास्ता खाएँ। यलसिए छासयो 10 बजे सुते। ल हुए भनेको पछाडि, ठाउँ भनेको पनि पछाडि है त। यो सजिलो छ, यसलाई हामी नभुलेकै राम्रो। ल लेखेर असौसयो स्वागत छ, अथके ओसयो कसरी आउनुभयो अरे। कसरी भनेको मतलब चाहिँ यो वे भनेको है, वे भनेको अथवा वनिल पनि भन्छ अथवा मुसुनिल्लो पनि भन्छ। मुसुन इल्लो, ल यो सब चाहिँ क्वेसन हो, सब क्वेसन है त। वे भने नि हुन्छ, वनिल भने नि हुन्छ, मुसुनिल्लो भने नि हुन्छ। के कामले आएको अरे जुन सोध्न पनि सक्छ। अथवा के भनेको त कसरी हो नि, तर यहाँ कसरी भनेर किन वे लेखेन ल भन्नुहोस्। यहाँ किन कोही वे आएन भने वे चाहिँ अलि राम्रो किन भन्ने यो शब्द चाहिँ त्यति राम्रो मानिन्छ के, किन आउनुभयो भन्यो भने राम्रो हुन्न नि त। कसरी आउनुभयो होला, के कामले आउनुभयो होला भनेर रहेछ। अजिरबको, अजिरब त भनेको के अरे रिङ्गटा लाग्यो है त। अनि बेहोस हुनुलाई हामीले के लेखेका थियौँ रे? सुरजिदा, सुरजिदा भनेको बेहोस हुनु है त। अजिरबको रिङ्गटा लागेर सुहागा छाल आन्दे, सुहा भएन अरे। सुहा नहुनु भनेको के अरे? खाना पचेन अरे, आन्दे हो। फ्यङ्गने खासयो, हस्पिटलमा जानुभएको थियो, फ्यङ्गने खासयो जानुभएको थियो। आनियो अह, आनियो अह, आन खासयो गइन, आन भनेको नेगेटिभ भएको हुनाले आन खासयो गइन। क्रम त्यसो भए यी सोहाजेरुल तुस्या पोस्यो, सोहाजीलाई तुस्या पोस्यो, तुसिदा भनेको खानु, पोस्यो भनेको हेर्नु। यो सोहाजीलाई खाइ हेर्नुहोस्। यागुल थुसिन हुए औषधि खाइसकेपछि, थुसिदा भनेको खानु, हेर्नुहोस् है, सरी, थुसिदा भनेको खानु, अनि दा फालिदिउँ। अब यसमा के हुने भयो? नलाउने सूत्रले के भयो? थुसिन हुए औषधि खाएपछि तातोथान छारुल मानी तुस्यो, तातो चाहिँ चियालाई खानुहोस् अरे, धेरै खानुहोस् अरे। कुरेदो भए पनि खेसो आफुम्यन लगातार दुख्यो भने, कुरेदो भए पनि लगातार आफुम्यन दुख्यो भने फ्यङ्गने खापोसी हस्पिटलमा गइ हेर्नुहोस्। ने आल्गेसुमिदा यसाइनो खमापसुमिदा धन्यवाद। उच्चारण गरौँ। असौसयो अथके ओसयो 어지럽고 소화가 잘 안 돼요. 병원에는 갔었어요. हस्पिटल जानुभएको थियो? 아니요. 안 갔어요. 그럼 이 소화제를 드셔보세요. 약을 드신 후에 따뜻한 차를 많이 드세요. 그래도 계속 아프면 병원에 가보세요. 네, 알겠습니다. 고맙습니다. यो चाहिँ 약국मा भएको डायलग रहेछ है त। अब यसलाई हेरौँ, उच्चारण गरौँ यो पनि। असौसयो अथके ओसयो थारीरुल थाछ्यस फिगा नायो, फी नादा भनेको रगत आउनु है त। रगत आयो, खुट्टा घाउ लाएर रगत आयो। क्रम यी यनगोरुल, फेरि क्रम यी यनगोरुल 하루 후에 밴드를 붙이세요। ल, नास्ता नखाए जस्तो भयो साथी, बोल्नु पर्यो है। ल, 왜 왔어요? 어떻게 오셨어요? 허리를 다쳐서 아팠어요। 그럼 찜질하세요। तातो चिसो सेक गर्नुहोस्। 이 파스를 붙이고 푹 쉬세요। मस्त आराम गर्नुहोस् अरे। यो औषधि चिम्जिल गर्नुहोस्, तातो चिसो सेक गर्नुहोस् अनि औषधि खाएर आराम, टाँसेर आराम गर्नुहोस् अरे है त। यो मल थोवा थुरिलकायो भनेको के सहयोग टक्राम्ला भनेको, मल भनेको के, थोवा थुरिदा भनेको सहयोग टक्राम्ला भनेको के सहयोग टक्राम्ला अरे। थोवा भनेको सहयोग, थुरिदा भनेको टक्राउनु, के सहयोग गरौँ भनेको है त। उच्चारण गरौँ, असोसयो मल थोवा थुरिलकायो, फेरि मल थोवा थुरिलकायो सोफोरुल 좀 보내고 싶은데요। 어떻게 해야 돼요? सोफो भनेको पार्सल अथवा पोको भनौँ है। पोकोलाई 좀 यसो यसो पठाउन मन थियो, अथके हेया दियो, कसो गर्नु पर्ला अरे। पोको पठाउन मन थियो, कसो गर्नु पर्ला। ल, अब हामी यसलाई हेरौँ है त। यो हाम्रो कति लामो छ, लामो नै रहेछ त, हो धेरै छ यसको पढाइ, त्यसलाई अब ध्यान दिएर हेरौँ। अघि हामीले औषधिको बारेमा कुरा गरिसकिएको हुनाले अब यहाँभन्दा धेरै नबोलौँ। खुइब भनेको के हो नि? सादा, अथवा यसको अर्को मिनिङ के हुन सक्छ? खुमे आधा भनेको किन्नु है त। यी सब किन्नुका सिनोनिमहरू भए। हस्पिटलबाट छबाङ फादुन, छबाङ भनेको सिफारिस है, सिफारिस फादुन पाएको यागुन औषधि चाहिँ याकुगेस सायामिदा औषधिमा पसलमा किन्नु पर्छ। भनेपछि हस्पिटलले चाहिँ सिफारिस दिने काम गर्दो रहेछ र जाँचबुझ गर्ने काम गर्दो रहेछ, किन्ने काम चाहिँ याकुकमा छ। छबाङजन भनेको त्यो सिफारिसलाई खाजीको लिएर, खाजिदा भनेको लिएर याकुके खाम्यान गयो भने, याकुकमा गइयो भने याक्सागा, याक्सा भने के नि? फार्मासिस्ट, फार्मासिस्ट नेपालीमा के भन्छ? पसले भनिदिउँ न, औषधि पसले, औषधि पसले गाले छबाङजने छक्किन, छक्किन भनेको लेखिएको, छक्ता भनेको लेख्नु, छक्किन भनेको लेखिएको, छक्खिदा भनेको लेखिनु, नजोडियो भने त झन् पास्ट भयो है त, लेखिएको यागोल। छोजे अरे, छोजे आधा भनेको यहाँ हेर्नुहोस् त, छोजेलाई म सजिलो बनाइदिन्छु। छोजे भनेको चाहिँ छो अनि जे, पहिला जे को हेरौँ न, जे भनेको के हो नि? होइन, जे भनेको यहाँ छेजाकबाट आएको, छेजाक भनेको है, सरी कस्तो नराम्रो भयो त यो। छेजाक आधा भनेको के हो नि? निर्माण गर्नु, यो निलो मैले लेखेँ नि, यो निर्माण गर्नु भनेको, निर्माण गर्नु, कन्स्ट्रक्सन गर्नु। पछि हामीले कन्स्ट्रक्सन पार्टमा पढिन्छ, अहिले अलिक गाह्रो हुन्छ। तपाईँ यहाँभन्दा पहिला अलि अघिल्लो वर्ष पढ्नुभएको पनि छेजाक आधा त पढ्नै पर्छ, बुझिसक्नु भएको। अब छो भनेको के भन्दा छोजल भनेको, यसलाई म रातो लेख्न खोजेँ भने छोजल हाता भनेको चाहिँ फिक्स गर्नु भनेको, एफआइएक्स फिक्स गर्नु अथवा कन्ट्रोल गर्नु भनेको है, अथवा छोसङ आधा भन्यो भने कन्ट्रोल गर्नु भनेको, फिक्स अथवा कन्ट्रोल, नियन्त्रण गर्नु भनेको, त्यसरी आएको। छोजल आधा भन्ने पनि तपाईँले पोहोर पढेको साथीलाई थाहा छ। छोजल आधा भनेको फिक्स गर्नु, कन्ट्रोल गर्नु, छे भनेको बनाउनु हो। भनेपछि के भयो? कन्ट्रोल गर्दै बनाउँदै भनेको। अब के शब्दलाई छोजे भने के बनाउँ? अहिले यसलाई बनाएर बनाऊँ, तर कसरी बनाउनु रहेछ भन्दा कुनै कुरालाई कन्ट्रोल गरेर बनाएर दि कसले, कसले हो, कसको कुरा भइरहेछ? फार्मासिस्टले, याकुको मान्छेले चुगो दि फोक्योङ फाङप, फोक्योङ भने के नि? सेवन, अघि हामीले पढेका थियौँ। फाङपबुल आल्य चुदा, आल्य चुदा भने के नि? जानकारी दिनु, जानकारी दिनु, वाल्य चोम्निदा जानकारी दिनुहुन्छ, दिन्छन्। याक्सागा छु चुनन दिएको याक फोङथु, फोङथु भनेको के नि? खाम। अब यहाँ चाहिँ खाम भन्दा पनि झोला भनौँ, अब फोङथु भनेको झोला मानन। भान्जागा, भान्जा भने के? बिरामी, प्यासेन्ट, बिरामी लेखेँ मैले, बिरामीको इरुम नाम हुन्छ अरे त्यहाँ, नाम नाइ उमेर हुन्छ अरे। याको म्यङसिङ, म्यङसिङ भने के हो नि? नाम। अस्ति नै हामीले सुरुमा पढिसकेका छौँ इरुमको सिनोनिम, सुरुको पाठमा पढे हम, जुन दिन हाम्रो क्लास सुरु भयो त्यही दिन यसलाई पढे हम। म्यङसिङ भनेको नाम, औषधिको नाम अथवा चिनारी। फोक्योङ पप खाने पप, पप भनेको के हो नि? कानुन, कानुन भनेको यहाँ नियम भनौँ, खाने नियम। छुइसाङ होसियारीका अवस्था, ल यसलाई त जान्न पर्छ है। छुई भनेको होसियारी, साहाङ भनेको अवस्था, होसियारीका अवस्था, खुरीको अनि याक्सावा औषधि त्यो वैद्य र याकुके थेहान बारेमा। ल त्यसमा याक्साको नामको बारेमा नि हुन्छ अरे, याक्साको नाम हुन सक्छ अरे। याकुके थेहान औषधिको बारेमा, औषधि पसलको बारेमा भन्नाले के भने ठेगाना भन्न खोजेको नाम, फोन नम्बरहरू बारेमा। छङ्बोथुङ जानकारी आदि, जानकारी आदि। छक्ष भनेको लेखिएको, लेखिएको, छखिदा भनेको लेखिनु है त। छक्ता भनेको के हो नि लेख्नु भर्नु हुन्छ, इसुविधा हुन्छ। खान्तानान भनेको हल्का, सामान्य भनौँ यस अर्थमा सामान्य। उयाकफुङ भनेको औषधि, सामान्य औषधि। उइसाए छमाङजनी अप्सदो याकुकेस डाक्टरको सिफारिस नभई याकुकेस औषधि पसलमा चिकचप सिधै सिधै आफै डाइरेक्ट खुइपाल सुइसुविधा किन्न सकिन्छ। ल यसले के भन्यो हेरौँ है त, सर एकपटक के लेख्यो हेरौँ। हस्पिटलमा छबाङजङ पाएपछि औषधि पसलमा किन्न पर्छ। सिफारिसलाई लिएर याकुके खामेन गयो भने याक्साका डाक्टरले भनौँ के अरे याकुको डाक्टर के फार्मेसिस्टले छबाङजनमा लेखिएको औषधिलाई निर्माण गरेर बनाएर दिने अनि त्यसपछि सेवनको पद्धतिलाई आल्य चुमिदा जानकारी दिन्छन्। याक्साले दिएको औषधिको झोलामा बिरामीको नाम, उमेर, औषधिको नाम, खाने तरिका, होसियारीका अवस्था अनि डाक्टर र औषधि पसलको बारेमा जानकारी आदि लेखिन्छ। सामान्य औषधि एकदम इम्पोर्टेन्ट है, तलको कुरा एकदम इम्पोर्टेन्ट आयो। सामान्य औषधि चाहिँ डाक्टरको सिफारिस नभए पनि याकुकमा सिधै आफै किन्न सकिन्छ। ल अब तल जाऊँ, के लेखेको रहेछ। यागुल औषधिलाई सागो सिफुन्दै किन्न मन थियो, औषधि किन्न मन थियो रे। याकुकी मुनुल थादा सुम्यान औषधिको ढोका बन्द छ भने अब किन्न मन थियो, औषधिको ढोका बन्द, औषधि पसलको ढोका बन्द हुनु। कोरियनमा ढोका बन्द भन्छ है, नेपालमा पनि नेपाल बन्द छ आज बुधबार नेपाल बन्द हो भनेर भन्न परेछ भने आज बुधबार नेपालको ढोका बन्द छ भन्नुपर्छ। नेपालका ढोका बन्द कुनै शब्द छैन। औषधिको पसलको ढोका बन्द छ भने अथ के हल्का यो कसरी गरौँला, कसरी गरौँला अरे गरौँला। इत्तेनन यति बेला, यति बेला ह्युइल ची खिम याक उइ याक अरे। ल यो चिकिम याकु भनेको नाम हो है, यसको लागि नामलाई अर्थ नलाम। त्यही पनि बिदालाई अब चिखिदा भनेको पालन गर्ने औषधि पसलले, बिदालाई पालन गर्ने औषधि पसल भनेको बिदा दिन नि खोल्ने औषधि पसल भनेको बिदाको दिनमा पनि अरू सब बन्द भयो भने यो चाहिँ खुल्दो रहेछ, अरू जुनसुकै बन्द होस् यो चाहिँ खुल्दो रहेछ। यो चाहिँ यसलाई के भनौँ भन्दा 365 दिन 24 घन्टे औषधि पसल भनेर नाम दिउँ अब यसलाई है। यसको नाम त त्यसै अर्थ लगाउन मिल्दैन। 24 घन्टे 365 दिन औषधि पसल। साइट, यो साइट छ अरे फेरि त्यसको साइट, यो साइट चाहिँ यो रहेछ नेटमा। छाजा फोम्यन खोजी हेऱ्यो भने, खोज्यो भने थेम्निदा हुन्छ अरे। भनेपछि सामान्य याकु पसलमा अरू बेलामा जाने, तर विशेष पर्यो भने त्यसमा जाने। नुजुन फार्म अबेर राति, ल अबेर राति। मुनुल यनन, यदा भनेको खोल्नु, यल्दाबाट आएको है, यल्दा भनेको खोल्नु। यनन याकुकिना खोल्ने औषधि पसल अथवा स्युइरिना छुमारेदो मुनुल यनन खोल्ने, छुमालमा पनि खोल्ने, युइलमा अथवा छुमालमा। युइल भनेको के अरे बिदा, बिदामा अथवा शनिबार आइतबार पनि ढोकालाई खोल्ने। या याकुकुल के हो छियक फ्यल जोन अनुसार हुन्छ अरे, जोन अनुसार, जोन अनुसार है। छियक भनेको के हो नि ठाउँ, जोन अनुसार के हो। सिगान देफ्यल अरे, सिगान देफ्यल भनेको सिगान भनेको फ्यल्लो रहेछ, सिगान भनेको समय, बुझिहाल्नुहुन्छ, सिगान भनेको समय, दे भनेको यहाँ ठाउँ भनेको हो, दे भनेको ठाउँ हो, तर यो दे भनेको पनि ठाउँ हो है, यहाँ चाहिँ यो दे भनेको पनि ठाउँ, फ्यल्लो भनेको अनुसार, समय ठाउँ अनुसार भनेको। भन्नाले यसको अर्थ के भयो भन्दा कुनै कुनै ठाउँ कुनै कुनै समय अनुसार चाहिँ सोनसुप्के, सोनसुप्के भनेको सजिलो, इजिली, सजिलो। यहाँ पहिला पनि पढेको छ के हो खम्सेकाल सुइसुम्दा सर्च गर्न सकिन्छ अरे। भनेपछि के को कुरा भयो भन्दा नेटबाट औषधि लिने कुरो भइरहेछ।
यो कस्तो औषधि पसल रहेछ अरे भन्नुहुन्छ भने जति बेला पनि खोल्दो रहेछ, अबेर रातिमा पनि ढोका बन्द भएका बेलामा जुन बेला पनि खोल्दो रहेछ। तर यो पनि कस्तो रहेछ भन्नुहुन्छ भने जोन अनुसार, समय र ठाउँ अनुसार सजिलै सजिलै अनुसार त केही फरक हुँदो रहेछ, खमसेक सर्च गर्न सकिन्छ अरे, अलिकति ठाउँ अनुसार फरक हुन्छ अरे। ल, अहिले भर्खरै हामीले के को बारेमा पढियो थाहा पाउनुभयो? अहिले भर्खरै के पढियो भन्दा डाक्टरले सिफारिस लेखिदिन्छ अनि हामी औषधि पसलमा गएर औषधि लेख्न पर्छ। अब औषधि पसल बन्द भएको रहेछ, औषधि पसल बन्द भएको रहेछ, कहिले दसैँको दिन रहेछ, नेपालको दसैँको दिन भनौँ न बुझ्नको लागि। त्यति बेला के गर्ने भन्दा यो वेबसाइटमा गएर चाहिँ त्यहाँ गएर औषधिलाई सर्च गर्ने। औषधिलाई सर्च गरेपछि त फेरि कोरिया के छ भन्नुहुन्छ भने फुत्तै ल्याइदिन्छ। यति राम्रो चाहिँ हुलाकको सेवा छ, सजिलैसँग ल्याइदिन्छ। हुलाकबाट पनि आउँछ, आफ्नै पनि व्यवस्था हुनसक्छ। ल, अब यो चाहिँ अलिक सानो भएछ, काम चलाएर पढ्नु पर्ने भयो। आन्जन साङबियाक, आन्जन भनेको सेफ्टी, सेफ्टी। साङबियाक, साङबी भनेको के हो नि? साङबी भनेको चाहिँ हतारको, अथवा यसलाई फिसाङ पनि भन्छ है, फिसाङ। साङबीलाई साङलाई पहिला, साङलाई पहिला, फीलाई पहिला बनाएर जसो बनाउने हुन्छ एउटै हुन्छ। फिसाङ भन्यो भने आपतकालीन, इमर्जेन्सी भनेको आपतको औषधि। याकुम चाहिँ फ्यनिजमेसदो फानब्यामिदा, फ्यनिजममा पनि बिक्री हुन्छ। ल, इम्पोर्टेन्ट कुरो आयो है, यता मतिर ध्यान दिनुहोस् त। कस्तो भन्नुहुन्छ भने ऐको चाहिँ डाक्टरले लेखिएको सिफारिस हो, तर चाहिँ फिसाङ याकको कुरा आइरहेछ, यहाँ यस्तो औषधिको कुरा आएछ। यो औषधिमा के के पर्छन् यहाँ तल लेखेको जस्तो लाग्छ। यो औषधि के के हुन् तल पढौँला। अहिले के पढौँ भन्नुहुन्छ भने यो भने के भन्नुहुन्छ भने पहिले मिरी मिरी किनेर राख्नुपर्ने औषधि, जे पर्ला पर्ला भनेर पनि औषधि हो। अनि आपतकालीन पर्दा पनि किन्ने औषधि हो। आपतकालीन पर्यो, झ्याप्पट टाउको दुख्यो भने हस्पिटल बन्द भएको होला, हस्पिटल जान नपाइएला, त्यति बेलामा चाहिँ औषधि किन्न पर्यो भने र याक्कुको ढोका बन्द छ भने, याक्कुको ढोका बन्द छ भने गएर यो फ्यनिजममा गएर किन्न नि पाइन्छ। फ्यनिजम भनेको कस्तो पसल हो? यहाँहरू चाहिँ यहाँहरूको ठाउँ ठाउँमा भाटबटेनी छ भन्ने जस्तो लाग्छ भने मैले उदाहरणको निम्ति भने भाटबटेनी भन्दा सानो, भाटबटेनी भन्दा अलि सानो पसललाई फ्यनिजम भन्छ है त। हाम्रो मैले तपाईँलाई बुझाउन खोजेको, तर तपाईँले फेरि यस्तो योभन्दा ठुलो योभन्दा सानो भनेर पढ्नु पर्दैन, एउटा उदाहरण बुझ्न फिलिङ आओस् भनेर मात्रै। ल, त्यो पसलमा गएर पनि फान्मे बिक्री हुन्छ अरे। फ्यनिजमेस फान्म्यानन बिक्री गर्ने याखुन खाब्यन छुङसाङ, खाब्यन भनेको हल्का, हल्का, छुङसाङ भनेको के लक्षण, हल्का लक्षण। सायमालसु इन्नन प्रयोग गर्ने याकुर औषधि भई उइसाए डाक्टरको छबाङजन अप्सी नभई डाक्टरको सिफारिस नभई सालसुई सुविधा किन्न सकिन्छ। फ्यनिजमेस सालसुइन याकुन आरेवा तलको जस्तै छन्, तलको जस्तै छन्। अब म यहाँहरूलाई सानो कुरा यसो बुझाइहाल्छु। अघि हामीले पढेको त्यो युइल छिखिम भन्नु र यसमा के फरक? त्यो भनेको डाक्टरले सिफारिस लेखेर दियो, तर याकुक बन्द रहेछ भने त्यति बेलाको कामलाई त्यसमा सिफारिस चाहियो, यसमा केही सिफारिस चाहिएन। कहाँको कुरा भयो यो? त अहिले त हाम्रो कुरा पसलको कुरा भइरहेछ, किराना पसलको कुरा भइरहेछ। किराना पसलमा पनि औषधि पाइँदो रहेछ। त्यसमा फेरि कुन औषधि पाइन्छ सम्झिराख्नुहोस्, डाक्टरको सिफारिस भएको कडा खालको औषधि पाइएन, सामान्य औषधिहरू पाइन सकिन्छ। सामान्य औषधि भने कुन कुन यी हुन्। फेरि बुझ्नुभयो कि भएन? किराना पसलमा औषधि पाइन्छ अरे, किरानामा पाइने औषधि यिनी हो, छोटकरी कुरामा यो। ल, त्यही पनि एक दुईवटा कुरा छन् है, म फाल्टु कुरा पनि यहाँहरूलाई बताएँ। अब कस्तो हुनुपर्छ भन्दाखेरि एक डोज हान्की मात्रै किन्न पाइन्छ है, सर हान्की एक डोज मात्रै किन्न पाइन्छ, दुई चार किन्न पाइन्न है। दुई नम्बर चाहिँ अनि नजिकै 1 किलोमिटर वरिपरि, 1 किलोमिटर वरिपरि चाहिँ अर्को चाहिँ याकको खुलेको हुन्न, याकको खुलेको हुनुहुन्न, औषधि पसल भएको हुनुहुन्न। अन्त वरि 1 किलोमिटर वरिपरि औषधि पसल खुलेको छ भने त्यो चाहिँ किराना पसलले औषधि बिक्री गर्न पाउन्न। अनि उमेर चाहिँ 19 वर्षभन्दा माथिकोले मात्रै किन्न पाउँछ, 1900 भन्छ, 19 वर्षभन्दा तलकोले गएर औषधि किन्न पाएन है त। त्यस्ता शर्त रहेछन्। तर यो कुरो परीक्षामा त्यति धेरै नआउने भएको हुनाले यहाँहरूले समाजमा मात्रै राख्नुहोस्, तर परीक्षाको लागि नपढ्नु होला है त। तर आउन सक्छ कि सक्दैन भन्न सकिन्न, यहाँहरू पोहोर परारका साथीलाई थाहा छँदैछ, पढेको भन्दा अलि बाहिर नै आउँछ। ल, के के रहेछन् औषधिहरू हेरौँ अब। र यसको व्याख्या पनि रहेछ। आन्जन फिसाङ याखुङ सेफ्टीका औषधिहरू है त। हेयल चाहिँ हे भनेको समाधान भनेको, यल भनेको के हो नि ज्वरो भनेको, जे भनेको के अरे औषधि। ल, यरिना यल आउँदाखेरि खाने औषधि, यल भनेको के अरे ज्वरो, ज्वरो आउँदा सकिगयो। छिन्थुङजे, अब थोङ भनेको के हो नि, सरी है, थोङ भनेको के हो नि पीडा, थोङ भनेर पीडा भनेर त हामीले पढिसकियो है। ल अब छिन भनेको चाहिँ घटाउनु, हटाउनु भनेको, छिन भनेको चाहिँ हटाउनु। यसलाई चाहिँ कस्तो भन्दा छिन्जङ भन्ने अस्ति पढ्नुभएको छ यहाँहरूले, छिन्जङ आधा शान्त हुनु, शान्त पार्ने अरे। यसले चाहिँ के गर्दैछ, छिन्जङ आधा भनेको के रहेछ, शान्त पार्ने पीडाको औषधि, शान्त पार्ने पीडाको औषधि। तपाईँ यसरी पढ्न सट्टा यसरी छोटो पढेको राम्रो हुन्छ। यसले के गर्छ, मरी थुङ्गे आदिमा थोङचुङ, थोङचुङ भनेको के नि पीडा, पीडा हुँदा खाने औषधि। तर टाउकोकै निम्ति भन्यो भने त थु थोङ याक भन्नुपर्छ है। थु थोङ याक भन्यो भने टाउकाको औषधि, टाउको दुख्दा। थु भनेको के रहेछ नि टाउको रहेछ। ल अब खाम्गी हुँदा, खाम्गी रुगाखोकी खल्ली सेल्ते लाग्दा, ल खाम्गीलाई खल्लिँदा हुन्छ। मङ्गन याक खाने औषधि, रुगाखोकी लाग्दा, कोल्ड हुँदाखेरि खाने, कोल्ड। सोहाजे, अब सोहाजे भने हामीले हिजो अस्ति पढिसकियो, यसलाई पाचक भनौँ। यो कसरी बनेको शब्द, यसको सोको अर्थ के हो, वाको अर्थ नि पढियो। सोहागा आन्थोएगाना, सोहा नहुने अथवा के हो, ख्वासिक थुङ्ग्रो खानाको खाना। अब ख्वा भनेको एक्स्ट्रा, सिक भनेको खाना, एक्स्ट्रा खाना। ख्वासिक भनेको के अरे एक्स्ट्रा खाना, ख्वा भनेको के अरे एक्स्ट्रा, एक्स्ट्रा खाना खाएको भनेको के अरे ओभर खाना भनेको सिधै फेरि हुन त एक्स्ट्रा लेखो नि, अर्थ चाहिँ ओभर खाना खाएको। ल अब सोसिक भनेको के हो नि, सानो खाना, सानो खाना, सो भनेको सानो। थुङ्ग्रो ठेगा आपुल्ते पेट दुख्दा मङ्गन याक भनेपछि दुई ठाउँमा खाने रहेछ, पाचक नहुँदा र अथवा ओभर खाँदाखेरि, ओभर खाना खायो धेरै खायो भने। अब छिसाजे, अब छि भनेको चाहिँ रोक्नु भनेको है, छि भनेको रोक्नु। ल छि भनेको रोक्नु जनाउने शब्द हेरौँ त, पहिला साको हेरौँ न। सा भनेको सल्सा, सा भनेको के अरे सल्सा, सल्सा भनेको के पखाला, जे भनेको के औषधि, छि भनेको रोक्नु। जस्तै अब खुम्ची आधा, खुम्ची आधा भनेको के नि रोक्नु। अब त्यो रगत रोक्ने भन्ने यो पोहोर आएको, पराएर आएको थियो यसमा। छियल, छियल भनेको रगत रोक्नु, यल भनेको रगत, रगत रोक्नु। जस्तो कसैको घाउ बढी बग्यो भने, कसैको हात यसरी च्याट्ट काटियो भने रगत रोकेर हस्पिटल लानुपर्छ, रगत धेरै बग्यो भने मान्छे मर्न सक्छ। हो छियल भन्ने पढ्नुपर्छ। खुम्ची ही, जी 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 भनेको के रहेछ रोक्नु, जी भनेको रोक्नु, सा भनेको पखाला, जे भनेको औषधि, भनेको रोक्ने पखाला औषधि। यसरी पढ्नु मन लाग्छ भने पढ्नुहोस्, सिधै घोके नि घोक्नुहोस्। र यसको सिनोनिम पनि पढ्नुहोस् बरु, यहाँ सिनोनिम, यसलाई सल्सायाक पनि भन्छ है त, सल्सायाक। अझ बढी यो परेको हुन्छ पखालाको औषधि। सल्सारुल ममछुदा, ममछुगे आगे, ममछुदा भनेको रोक्न, सल्सालाई रोक्न उइएस मङ्गन याक खाने औषधि। फासु, फासुको बारेमा अघि नै पढिसक्यो, दुखाइ कम गर्ने टेप, मांसपेशी हुन्छ, ए मांसपेशी हुन्छ, पुछिँदा गरिन्छ, छन अथवा ओत हुन्छ भनेर पढ्यो होइन। ल खुन्युक, खुन्युक भनेको के अरे मांसपेशी। ना ख्वान्जल, ख्वान्जल भनेको चाहिँ अब जोइन्ट्स भन्छ, ख्वान्जल भनेको जोइन्ट, जोइन्ट भनेको नेपालीमा के भनौँ जोर्नी भन्दैमा, अब नेपालीमा जोडहरू, जोर्नीहरू, जोर्नी गाह्रो छ नि लेख्नुलाई त है त, जोर्नी। आफुल्ते बिरामी हुँदा, के हो पुछिकन टाँस्ने, टाँस्ने, पुरिन छर्कने याक। तर यो छर्कने पनि हुन्छ है, हामी यहाँ छर्कने यहाँ देख्न पाउँदैनौँ, हामीले यो छर्कने चाहिँ फासु हामीले देख्न पाउँदैनौँ, तर छर्कने पनि हुन्छ। जस्तै यहाँहरू विभिन्न त्यो खेलाडीहरू खेल्छन् नि, अब के अरे फुटबल खेलाडीहरू खेल्छन् नि है, फुटबल खेलाडीहरू चाहिँ खेल्दाखेरि एकले अर्कालाई हान्दाखेरि खुट्टामा यसरी लायो भनेदेखि त्यहाँ त टाँस्ने औषधि भन्दा अझै स्प्रे गर्ने फासु, त्यो पनि फासु नै हो। तर यहाँ चाहिँ यस्तो खाले टेप खाले फासु आउँछ भने त्यस्तो यस्तो स्प्रे गर्ने फासुहरू पनि हुन्छ। अनि कोही फुटबल खेल्नुभएको छ साथीहरूले? खेले हा? ल म पनि चाहिँ खेलेको छु। म पनि म्याराडोनासँग चाहिँ फुटबलहरू खेल्दाखेरि है झुकिएर उसले मलाई टक्क हानिदियो भनेदेखि अनि मैले स्प्रे गर्थेँ र अनि उसले मलाई टक्क हानेपछि मेरो गोल भइहाल्थ्यो। यो चाहिँ रमाइलो मात्रै गरेको। हस्, नमस्ते।